Hello everyone, welcome back to my channel. It's me Babita. I hope हजुर सबैजना सन्चै हुन्छ होला। अनि हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ मिनी भ्लगमा। म फेरि पनि आइसकेको छु नयाँ मिनी भ्लगमा। अनि म चाहिँ आज आँपको अचार बनाउँदैछु साथीहरू। अनि यो आँपलाई चाहिँ काटेर नुन र बेसारमा भिजाएर सुकाएको हो नि त। अनि यहाँनिर चाहिँ तोरी भुट्दैछु साथीहरू। मलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट तोरी लाग्छ। अनि यहाँनिर यसरी भुटिसकेर यसरी यसको बोक्रा फाल्ने गरी पिस्नुपर्छ क्या साथीहरू। अनि तोरी र तेल चाहिँ मस्त लाउनुपर्छ जस्तो लाग्छ मलाई आँपको अचारमा। अनि म चाहिँ यहाँनिर मस्त सिलौटा उयो लोहोरोले उयो गर्दैछु। अनि यो चाहिँ यतिको भयो साथीहरू। अब यसलाई उडाएर माथिको कालो चाहिँ फाल्नुपर्छ। अनि मैले चाहिने त्यो बट्टाहरू सबै थोक वरिपरि रेडी गरेर राखिसकेको छु साथीहरू। अब चाहिँ यहाँ तेल तात्दैछ। तेल चाहिँ अलिक धेरै हाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ आँपको अचारमा। अनि यहाँ चाहिँ म सबै चाहिने कुराहरू गटाङटुङ हाल्दैछु होइन। अनि यो हालिसक्ने हो। अनि तेल तताएर हाल्ने हो। अनि तेल तताएर हालिसकेपछि तेलमा बेसार पनि हालेर हाल्ने हो। अनि सबै मसलाहरू हालेर मस्त मोल्ने हो। अनि मोलिसकेर चाहिँ काम भनेको बट्टामा हाल्ने मात्रै हुन्छ साथीहरू। अनि यसलाई चाहिँ मस्त मोलिसकेपछि यो मेरो अचार यस्तो देखिएको साथीहरू। अब ट्राई गरेर हेर्दाखेरि त ओ my God, यस्तो मिठो, यस्तो मिठो, यस्तो मिठो। मेरो रियाक्सन हेरेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले कस्तो मिठो चाहिँ थियो भनेर। अनि म चाहिँ अब भट्टाभट बट्टामा हाल्दैछु साथीहरू। अनि मेरो चाहिँ भट्टाभट बट्टामा हाल्ने क्रम जारी छ। यताउता हेर्दै आफै मुख मिठ्याउँदै मेरो चाहिँ यस्तै छ साथीहरू होइन। अनि म चाहिँ प्रायः अचारहरू चाहिँ धेरै मनपर्छ क्या मलाई चाहिँ। अनि त्यही भएर म प्रायः अचारहरू चाहिँ धेरै नै हालिरहेको हुन्छु। अरू कुराहरू चाहिँ म त्यस्तो साह्रो इन्ट्रेस्ट दिँदिनँ, तर अचारहरू भनिसकेपछि चाहिँ म जेको पनि जति बेला पनि जसरी पनि बनाउन सक्छु क्या। मलाई मन पनि लाग्छ, मिठो पनि लाग्छ, रहर पनि लाग्छ। भिडियो बनाउँदा बनाउँदा साथीहरू कत्रो पानी आयो आयो। अनि फेरि यो चाहिँ सेकेन्ड पार्ट भयो क्या मेरो चाहिँ भिडियोको। अनि म यसरी हाई गर्दैछु, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा भनेर। नयाँ भिडियोमा भनेर भन्दैछु किनभने सेकेन्ड पार्ट जस्तो भयो नि त यो। बिचमा पानी आएर डिस्टर्ब भयो। अनि त्यसपछि म फेरि गएर आएर फेरि मैले भिडियो स्टार्ट गरेँ नि त। अनि जे जस्तो भए पनि पानी असिना हावा हुन्डरी आए पनि अचार चाहिँ बनाउन छोड्ने होइन। अनि भिडियो बनाउन छोड्नु भएन। अनि मैले एउटा ठुलो बट्टामा हालिसकेँ साथीहरू। अनि यो बट्टामा चाहिँ मैले अगाडि नै तेल हालेर मजाले भित्र उयो गरिसकेको थिएँ। अनि फेरि मैले पछिबाट तेल चाहिँ एक ठाउँ जमिसकेको थियो नि त। अनि त्यसपछि फेरि मैले त्यो तेललाई चाहिँ मजाले सबैतिर चारैतिर घुमाएँ। अनि म चाहिँ मस्त अचार आफ्नै सुरले खाँदिरहेको छु साथीहरू। बाहिर पानी परिरहेको थियो। अनि यस्तै त साथीहरू, मेरो अचार चाहिँ एकदम यमी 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 भएको थियो। अनि त्यसपछि मेरो अहिले म स्टिल अहिले बोल्दाखेरि पनि मेरो मुखबाट वाउ बाला आइरहेछ। अब यो चाहिँ दुई चार दिन होइन, आँपको अचार चाहिँ फेरि अलिक 15-20 दिन भएपछि मात्रै खाना मिठो हुन्छ क्या, नत्र त मिठो हुँदैन साथीहरू। मैले सेकेन्डवटा दुईवटा बट्टामा चाहिँ भरिभरि हालिसकेको छु। अनि त्यसपछि अब यो चाहिँ थर्ड हो। म थर्डमा चाहिँ मस्त खाँदैछु। अनि थर्डमा हालिसकेपछि यति रह्यो भनेर देखाउँदै थिएँ पोखी।
अनि मेरो चाहिँ अचारहरू यस्तो देखिएको थियो साथीहरू।
Thank you for watching guys. Bye bye. Love you all.